देशलाई जबकि तपाईँको हिजोको अवस्थामा राजाको पालामा चाहिँ 100को खर्च भयो भने त्यहाँ 1000को काम निस्किन्थ्यो भने अहिले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरिमा एउटा काम चाहिँ मान्नु न 100को गर्नु छ, 20,000 खर्च गराइदिने खालको परिवेश भएपछि देश उँधो लाग्छ कि उँधो लाग्छ भन्नुहोस् त। हरेक क्षेत्रमा भ्रष्टाचार चुर्लुम्म छ। अनि अब एउटा चाहिँ वकिलले बहस गरे, बहस मात्रै सुनाउँछन् नेताहरूले अहिले। हेर्नुहोस्, एउटा मुद्दामा वकिलले बहस गरे जस्तो त्यही बहसले देश त बन्दैन नि। अस्ति चाहिँ हाम्रो यहाँ सुनिता डङ्गोलले भन्थ्यो नि, स्टन्ट गरेर चाहिँ देश बन्छ भन्नुहुन्थ्यो नि। सबै वास्तवमा भन्यो भने यो सरकारहरू जुनसुकै पनि स्टन्टभन्दा अरू केही नै गरे छैन। तपाईँले स्टन्टभन्दा अरू केही देख्नु भएको छ? स्टन्ट होइन यो।
तर तपाईँहरूले ल्याउन खोजेको राज संस्था पुष्पकमल दाहालले त प्रश्न भने त राप्रपालाई त चुनौती नै दिए, दरबार हत्याकाण्डको छानबिन गर्ने हिम्मत छ? तपाईँहरू नक्कली राजाको कुरा गरिराख्नु भएको छ, यी राजा त न राजै होइन, नक्कली राजा हुन्, नक्कली राजाको कुरा गर्ने तपाईँहरू पनि नक्कली राजा, नक्कली भने नक्कली कुरा गरेर हुन्छ भनेर भन्दै थिए। सुन्नुभयो नि?
तपाईँलाई साँच्चै भन्नुहुन्छ नि, सबभन्दा सक्कली राजा नै ज्ञानेन्द्र हुन्।
पुष्पकमलको प्रश्न सोधेँ है मैले।
सुन्नु न, सबभन्दा होइन, इतिहासबाट आउनु पर्यो नि यो कुरा। उनले नक्कली हो भन्दा नक्कली हो नि, मैले सक्कली हो भन्दा सक्कली हो नि हो र।